ब्ल्याक एन्ड व्हाइट कपाल भएर आएका छौँ। के भन्छ, रामपुर महोत्सवमा राम्रो देखियो होला। हाम्रो यो रामपुर महोत्सवमा नयाँ चिज आएको भनेको चाहिँ यही हो। के अरे, के भन्छ अब यसलाई, फिस टनेल कि के भन्छ होइन? ल, माछा ओरिजिनल हो कि डुप्लिकेट हो? ल गाइज, यहाँ चाहिँ फिस टनेलमा फोटो सोटो खिच्ने, ट्याक्क टुक्क भिडियो बनाउने। यतापट्टि चाहिँ अलि धेरै भिडभाड छ, उता पाखा चाहिँ अलि त्यो होटलहरूमा राख्ने जस्तो मात्रै रहेछ। यो चाहिँ अलिकति यस्तो भित्रभित्र यसरी देखिँदो रहेछ। यो चाहिँ अलि रमाइलो रहेछ, त्यही भएर सबैजनाले फोटो भिडियो खिच्दैछ।
हजुरले दाइसँग।
कहाँबाट हो?
खुसी लाग्यो, हामी यतैबाट हो।
कहाँ? रामपुरै हो? ए ल, हेर्दै गर है। ल, भ्लग आउँछ, भोलि आउन सक्छ, हेर है। ल, बाई बाई। ल, हेर्दै गर्नुपर्छ। ल, अहिले पछि फेरि भेटौँला बेलुका बेलुका है। ल, thank you. तिम्रो नाम के?
हिमा।
ए, हिमा के? हिमा परियार। आमा। ल ल ल ल, भयो। सो हेलो एभ्रिवान, जय मसीह अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु भन्दा पनि अलिकति चिसोले भेटेर मेरो आवाज चाहिँ अलिकति फरक सुन्नुभयो होला। हल्का चिसो लाएर रुगा लागेको छ, खोकी चाहिँ लागेको छैन, रुगा चाहिँ लागेको छ। बाँकी त्यही हो, अरू चाहिँ सब गुड छ। अनि आजको भिडियो चाहिँ के विशेष रहनेछ भनेर तपाईँहरूले टाइटल, थम्बनेल अनि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि घर नजिकै यति मजाले महोत्सव लागिरहेको छ, अनि महोत्सव नजाने त कुरै भएन। सो आज चाहिँ हामी महोत्सव जाँदैछौँ। अनि म एक्लै होइन, म, बसु, आमा, दिदी अनि दिदीको छोरा बाबु भएर हामी यतिजना चाहिँ महोत्सव जाँदैछौँ। Let's see अब महोत्सवमा के कस्तो छ माहौल। 15 गतेबाट सुरु भएको, आज चाहिँ 17 गते हो। 15, 16, 17, आज चाहिँ 3 दिनको दिनमा छ। 3 दिनको दिनमा बल्ल हामी चाहिँ जाँदैछौँ। ल, महोत्सव घुम्न जाँदै दिदी, यता बाबु, आमा अनि बसु।
पिङ देखिया। पिङ हेर्नु न।
ए, यहीँ पिङै यहीँबाट देखियो, घर अगाडिबाटै मजाले डुले पिङ। ल, बसु छ अगाडि। ल जाऊ जाऊ। अनि दिदी अनि आमा अनि बाबु, हामी यतिजना आज पहिलोचोटि रामपुर महोत्सवको भिजिटमा जाँदैछौँ हामी, रामपुर महोत्सव डुल्न। ल, म चाहिँ घरबाट निस्किसकेको छु। अब यहाँबाट जानु पर्यो। अनि त्यस पछाडि ट्याक्क कति 100 रुपियाँ हो क्या टिकट, टिकट ट्याक्क काट्ने। अनि डुल्दै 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 के के बेच्न राखेको छ हेर्दै हेर्दै ट्याक्क यस्तो बेच्न राखेको चिज चाहिँ यसरी च्याप्प छुने हो, हेर्ने हो, अनि किन्ने चाहिँ होइन कि।
ठिक भन्नुभएछ सर।
अनि छोडिदिनु जाने हो कि, खास त्यस्तो हो। ल त्यही हामी चाहिँ घरबाट निस्किसक्यौँ। हेर्नु न, महोत्सवको बेलामा त झिलिमिली टक्क।
टिकट काट्ने पैसा हामी रेडी गरिसकेको
500 रुपियाँ निकाली भ्याउनु भएको छ। महोत्सवको बेलामा चाहिँ अलिअलि झिलिमिली भएको छ। यो चाहिँ टक्क। ल जाँदैछौँ है, जाँदैछौँ। ल है ल, हामी चाहिँ महोत्सवतिर जाँदैछौँ, पुग्नै लागिसकेका छौँ। ए, यतातिर महोत्सव लागेको, यतातिर पिङहरू छ। यो चाहिँ फिस टनल हो बनाएको। अनि पुरै बाहिर बाहिरै सिरानी देखाएर राखेको छ नि त व्यापारीहरूले त। अनि गेट भएको चाहिँ यताबाट यस्तो छिरे, यताबाट छ गेट चाहिँ। पहिला जसरी थियो त्यसरी नै छ महोत्सव चाहिँ। जे होस् कस्तो हुन्छ, जाँदैछौँ। ल त्यही हो। हामी चाहिँ कति 1 2 3 4 5, पाँचजना जाँदैछौँ। अगाडि बाबु अनि आमा, दिदी, बसु अनि म भएर हामी कति पाँचजना जाँदैछौँ। अब जाऊँ अनि सुरुदेखि लास्टसम्म बिस्तारै सबै सामानहरू के भन्छ अब के के बेच्न राखेको छ यताउता सब हेर्दै छाम्दै छुँदै जाने हो। किन्न त अब मन परिहाल्यो भने फर्किँदा किनिन्छ, नत्र जाँदाखेरि किन्ने त होइन। यसो हेर्दै कति रुपियाँ हो भनेर सोध्दै ट्याक्क अलिकति मिलाउनु न भन्ने, अनि मिलाउनु लगाएपछि अनि त्यहाँबाट अहिले आउँदा लिन्छु भनेर ट्याक्क निस्किने हो कि।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
ल त्यही हो, जाँदैछौँ हामी चाहिँ। अनि यतापट्टि चाहिँ हाम्रो भलिबल कोर्ट छ, त्यहाँ चाहिँ अब हाम्रो भलिबल म्याच पनि हुने हो। अनि अब बार अब 3 दिन छ नि अझै। ल त्यही हो, जाँदैछौँ। अब गएर यसो टिकट काट्छौँ अनि त्यस पछाडि ठ्याक्क छिर्ने बेलातिर भेटौँला है। ल गाइस, गेट चाहिँ यतापट्टि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ गेट हो, पहिला जहाँ थियो त्यहीँ छ गेट चाहिँ, अलि फरक तरिकाले। अनि यतापट्टि चाहिँ हाम्रो भलिबल कोर्ट बन्नेवालामा छ। अनि टिकट घर चाहिँ यतापट्टि रहेछ। अब यहाँबाट ट्याक्क टिकट लिनु पर्यो, स्याट अनि टिकट लिएर गइन्छ। ए दिदी लाउनु त। ए दिदी त ल, बच्चाहरूलाई बच्चाको पनि लाग्छ आइडी कार्ड ल्याउनु बिर्सेछ कि। ल एउटा 50 काटिदिनु, चारवटा ठुलोलाई काटिदिनु हामी, अनि एउटा भाउलाई। ए हाम्रै दिदी रहेछन्।
आहा।
ए बाबु नमस्ते, एउटै हो कि दिदी? ल धन्यवाद दिदी। ल दिदी बाई बाई। ल टिकट चाहिँ काटियो। कति 4-5वटा कतिवटा भयो कुनि। हाम्रो छिमेकी दिदी नै हुनुहुँदो रहेछ, त्यो भएर चाहिँ बच्चालाई कार्ड बिना पनि 50 रुपियाँमा भयो। ल ठिक छ, टिकट चाहिँ काटियो। अब दिदीहरू चाहिँ अलिक तल हुनुहुन्छ अनि हामी भेटेर निस्किन्छौँ। ल है हामी एन्ट्री हुँदैछौँ महोत्सवमा। आऊ ल। हस् ल हामी प्रवेश भइसकेका छौँ। ए यता बसु अनि आमा दिदीहरू। ल प्रवेश भएसँगै यता चाहिँ सचिवालय रहेछ होइन, अनि यता यस्तो यस्तो छ। अनि ठ्याक्क यहाँबाट अब हामी एन्ट्री भइन्छ। पसलहरू जति देखाएर त सकिँदै सकिन्न, किन भन्दा लास्टै धेरै नै छ होला। अब हामी यसो हेर्दै डुल्दै जाँदै गर्छौँ। यसो देखाउने जस्तो चिज देखिहाल्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु, नत्र यसो म हेर्दै जानु पऱ्यो नि त। टक्क हेर, ओहो म जत्रै छ है यो त यार,
ठिक भन्नुभएछ सर।
गुडिया त। ल ठिक छ। अघि उहाँ बाहिरबाट देखिएको सिरानी चाहिँ यहाँ रहेछ, पुरै यत्रो माथि माथि सजाएर राखेको रहेछ र बाहिर बाहिर देखिएको। ल ठिक छ ठिक छ। हामी चाहिँ मस्त डुल्दै हेर्दै जाँदै नै छौँ। हो हल्ला अलि धेरै हुन्छ कि यहाँ चाहिँ, अब आफ्नो आफ्नो व्यापारको प्रचार प्रसारको लागि चिच्याइरहन्छन्। यताबाट चाहिँ अलिक भिड देखियो है, ल हेर्नुहोस्। ल ल ल ल भिडभाड, पसलहरू पनि टन्नै छ। स्टलहरू चाहिँ लगभग लगभग सबै नै बिकिसकेको रहेछ जस्तो। स्टलहरू चाहिँ लास्टै लामो रहेछ गाइज। हामी कति 4-5 फन्को लगाइसक्यौँ, अझै पनि पुगेको छैन, अझै यतैतिर छौँ। यतातिर चाहिँ यसो हेर्दै छाम्दै हिँड्दैछौँ हामी चाहिँ।
के बोलेर मरेको यो?
अब भिडियोमा चाहिँ अब के देखाइरहने हो यो झ्याङ झ्याङ
के बोले भाइ? अब के बोले? के बोले?
ए के अरे हल्लाखोरको त्यो भएर हो। बाँकी छिटो जानु पाए अगाडि गएर के कस्तो भयो हेर्नुहुन्थ्यो भनेको। हामी 5 राउन्ड हानिसक्यो, अझै पनि आइएको छैन। लास्टै लामो रहेछ अझै अगाडि पनि हेर्नु त। अब चाहिँ आइयो होला, यहाँ अगाडि गएर यसो निस्केपछि चाहिँ हामी पुगिन्छ होला सायद। कस्तो लागिरहेको छ महोत्सव? आज त हेयर स्टाइल फरक छ त यिनको त, हेयर स्टाइल अनि टक्क कालो के अरे ब्ल्याक एन्ड व्हाइटै गाइस। आज चाहिँ हामी ब्ल्याक एन्ड व्हाइट कपाल भएर आएका छौँ, के भन्छ रामपुर महोत्सवमा। राम्रो देखियो होला।
आहा।
ल के ए मास्क चस्मा भनेको। ल अब ल स्वागत छ। ए सन्चै छ, आऊ एकदम। ल गयौँ है, अहिले आउँ। ल यहाँ चाहिँ विद्यार्थीहरूले बनाएको रोबोट रहेछ एकचोटि। ए कहाँको यो? भुपुको हो? ए त्यहाँको मोबाइलबाट अपरेट गर्ने रहेछ। ए हात पनि उठाउँदो रहेछ, टाउको हात। दामी। ए जय मसी, सन्चै छौ? के छ? तिमी डेली हो यहीँ आउने?
12 क्लासको एक्जिबिसन हाम्रो 12 11 हाम्रो यो हो।
12को हो तिमीहरूको? ए अनि यो चाहिँ अर्को स्कुल भयो नि त, त्यो भुपुको हो। ए तिमीहरू के एक दिनलाई मात्रै हो कि डेली नै आउँछौ?
यो रामतुलसी। डेली नै हो, 3-4 दिन हजुर आउनु हेर्नु भ्लग
डेली नै हो। ल हेर जय। ए ल दामी रहेछ। ए पुरै घडी हो, तरिका तरिका बना। के हो यो?
स्मार्ट डस्टबिन।
ए ल।
ल ल ल दा, के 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 यहाँ त देखायो भने त टन्नै रहेछ चिजहरू त। अब एकमुष्ट रूपमा यसरी देखाउनु पर्दा चाहिँ यिनीहरूको एक्जिबिसन। यहाँ चाहिँ हाम्रो अर्जुन भाइ पनि रहेछ। ल दामी दामी, ल बस्दै गरेँ, अहिले आउँदा भेट्छु म है। कता गयो? ल फाइनली हामी चाहिँ आइसक्यौँ अगाडि। ए यहाँबाट चाहिँ खुल्ला छ अब चाहिँ। लास्टै डिस्टर्ब रहेछ गाइस, अहिले पछि भेटौँला है। हाम्रो यो रामपुर महोत्सवमा नयाँ चिज आएको भनेको चाहिँ यही हो, के अरे के भन्छ अब यसलाई, फिस टनेल कि के भन्छ होइन, यो छ। अनि यहाँ चाहिँ टक्क टिकट काट्न जानु पर्यो, अनि त्यस पछाडि भित्र छिर्न पर्यो। यो कति सानो गराएको हो, यो त पैसा चोर्छ झैँ गरेर यत्रो बनाए।
ठिक भन्नुभएछ सर।
कति रुपियाँ हो र टिकटको? कति महँगो हो एकजनाको? गएर के हेर्ने हो त?
मलाई रिस नउठाउनु।
माछा रियल माछा हो कि डुप्लिकेट हो?
सरी, त्यस्तै भन्थ्यो कि रिसाउने भएर।
ओरिजिनलै हो। हजुर यता हेलो भन्छु भनेको। ल माछा ओरिजिनल हो कि डुप्लिकेट हो?
ओरिजिनल।
फेरि 150 रुपियाँ लिएर त्यो हाँ
30 प्रकारको माछा छ क्या।
के को माछा?
30 प्रकारको क्या, 30।
अब गएर हेरेर आउँछ। ल ओ टिकट काट्यो। ल अब टिकट काटिसकेको र अब जाम भित्र, भित्र गएर हेरौँ के कस्तो छ। ल ल हामी चाहिँ फिस टनेलतिर छिर्यौँ है। ल कस्तो हुन्छ हेरौँ। हिँड्नु त हिँड्नु। ओहो झिलिमिली त राम्रै छ त
आहा।
है। कति अरे 20 प्रकारको माछा अरे होइन? ए ल पहिलो चाहिँ यहाँ छ होइन। यो के हो यो थाहा भएन अब कस्तो खालको हो। यो त गोही जस्तो छ पहिलो यो, अनि यो त दोस्रो। यस्तो त होटल होटलमा देखिन्छ हौ, यो त केही भएन। अनि अब अलि यतापट्टि हेर्दाखेरि चाहिँ यो चाहिँ कालो ब्ल्याक माछा रहेछ, कालो माछा हेर्नु त। अनि यतापट्टि यो पनि उसमा मसिनो खालको होटलहरूमै देखिने जस्तो। अनि खै यहाँको ए बाम माछा जस्तो के हो यो त, डराउँदा पनि डराउनु थाहा। अनि यतापट्टि पनि खासै गतिलो रहन्छ यो पनि, यो पनि सानो सानो माछा डल्फिन। खै त डराउँदै डराउन त गाइस यो माछा त के हो। यहाँ आएछ अलिकति फरक खालको भएको। खै माछा खाली खाली छ है, कताबाट हो? हजुर के छ भाइ, चिने हो मलाई? कसरी नशर्माउ न, भ्लग हेरे हौ। ल हेर है, हेलो भन्दा। ल दामी। ए माथि माथि माछा छ कि? यो चाहिँ ठिक हो। ए ल ल ल यो चाहिँ दामी हो, खास देखेको चाहिँ यही हो। ए लाइट मऱ्यो क्या हो। ए माछा यही त होला नि सबभन्दा ठुलो भने हो, ठुलो भनेको यही त होला नि है। खै अलि भित्रसम्म पुगेर आऊँ त यसो देखाएर पहिला। ए यहाँ यत्रो रहेछ, यही रहेछ माछा। यता नि रहेछ। यता त सब खाली नै छ क्या हो। ए ल ठिक छ। यो त ताल पोखरा नै पाइन्छ जस्तो छ माछा त। ल गाइस यहाँ चाहिँ फिस टनेलमा फोटो सोटो खिच्ने, ट्याक्क टुक्क भिडियो बनाउने, यतापट्टि चाहिँ अलि धेरै भिडभाड छ, उता पाखा चाहिँ अलि त्यो होटलहरूमा राख्ने जस्तो मात्रै रहेछ। यो चाहिँ अलिकति यस्तो भित्रभित्र यसरी देखिँदो रहेछ। यो चाहिँ अलि रमाइलो रहेछ, त्यही भएर सबैजनाले फोटो भिडियो खिच्दैछ। भिडभाड चाहिँ यहाँनिर छ है धेरै। हेलो भनिदेऊ नि त भ्लग हेर है। ल बाई बाई। ल यतातिर चाहिँ फोटो खिच्दै हुनुहुन्छ अनि आमा दिदीहरू। यतापट्टि चाहिँ अलि धेरै माछा रहेछ, त्यही भएर यहाँ हेर्नु त भिडभाड कति हो। यो कालो माछातिर धन्न। मैले त फोटो नि खिच्नु पर्दैन, यसो गरे भइहाल्छ। ल यतातिर माछाहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलि धेरै कालो कालो खालको माछा अलि धेरै रहेछ यतापट्टि पनि। अनि यहाँ चाहिँ त्यही भएर त्यो भिडभाड। ल फिस टनेलमा छिरेको चाहिँ 150 रुपियाँ रहेछ। 150 रुपियाँ दिएर यही रहेछ हेर्ने चाहिँ। पछाडि अलिअलि देखिएको यत्रो यत्रो माछा, यत्रो त ताल पोखरामा पनि छ। यस्तो यस्तै के छ? धन्यवाद भाइ।
फोटो खिचौँ न।
ओहो हो र, म जिस्क्याएको क्या हो?
ल कसम हो के?
ल नि त यहाँ भिडियो गरिदेऊ भाइहरूलाई भ्लग।
भ्लगमा आइन्छ।
ए ढुक्काइन्छ ल। अब यताबाट खिच न,
ल फोटो खिचौँ।
सिङ्गल सिङ्गल हो कि सबै हो?
सबै खिचौँ ल।
ढिलै आउँछ क्या, हेरेर खिच है।
मेरो खिच्दै दाइसँग।
ल कहाँबाट हो?
खुसी लाग्यो, हामी यतैबाट हो, यता नजिकै घर।
कहाँ? रामपुरै हो?
अँ, दाइसँग भेटेर खुसी लाग्यो।
ए ल हेर्दै गर है। ल भ्लग आउँछ, भोलि आउन सक्छ, हेर है।
हस् ल बाई।
बाई बाई, हेर्दै गर। ल जानु पर्यो, कसो हो अब जाने हो? ल लागौँ अब। ल हामीले सम्झना स्वरूप फोटो पनि खिचिसक्यौँ। फिस टनेलमा त्यति विशेष चाहिँ केही पनि रहेनछ। के अरे 150 तिरेर चाहिँ अलि धेरै फाइदा उठाउन नमिल्दो रहेछ जस्तो लाग्यो।
मलाई यस्तै लाग्छ कि।
त्यही हो, फर्स्ट टाइम देखेकोलाई चाहिँ ठिकै हो, तर गइराख्न मन लाग्ने चाहिँ छैन। अब यहाँ चाहिँ यस्तो यस्तो बाहिर चाहिँ यस्तो यस्तो रङ्ग लाग्दो राखिदिने रहेछ, अनि भित्र चाहिँ खासै त्यति छैन भन्दा पनि भयो। ल एकदमै धेरै खुसी लाग्यो। भित्र ट्याक्क भिडियो गरेकै बेलामा हाम्रो दुई तिनजना भाइहरू भेट भएको थियो, अनि भ्लग हेर्छु भनेर चाहिँ बिग फ्यान भने, अनि त्यसै खुसी म त मक्खै। कता गयो दिदीहरू? ए अब चाहिँ हाम्रो पशुहरू पिङ खेल्छ होला। अब म त खेल्दै खेल्दिनँ, पिङ भनेपछि ठ्याक्कै हो। अब यो पिङ खेल्नेहरू चाहिँ पिङ खेल्छ, हामी चाहिँ हेर्ने, हुटिङ लाउने बस्ने। ल यहाँ चाहिँ सुलभ गेम खेल्न लाग्दैछ, के भन्छ अरे यसलाई, भिआर होला सायद। ल ठिक छ।
यो चाहिँ हेडसेट लगाएपछि तिमीले कुन गेम खेल्ने होइन, सेम त्यहाँ गएर खेले जस्तो हुन्छ के।
ए गेम हो, बाँकी त डर लाग्ने जस्तो।
हुन्छ, अब आफू अलिक डर लाग्ने भयो त्यो खेल्न त।
ए ल हो, त्यही बुझ्न पऱ्यो नि त फेरि। ल यहाँ चाहिँ भिआर गेम खेल्दैछन् सुलभ, ट्याक्क। यिनलाई डराउने हालिदिनु पर्ने कि, डर लाग्दो गेम के, त्यो भूततिर बुढाइदियो हुन्थ्यो।
मलाई यस्तै लाग्छ कि।
अँ के डर लाग्दो नि हुन्छ के। ल यहाँ चाहिँ अब भिआर गेम खेल्न लाग्दैछन् सुलभ। Let's see कस्तो रियाक्सन आउँछ।
यो भूत होइन, यो चाहिँ सुटिङ हो, सुटिङ गेम हो के।
सुटिङ सुटिङ ए ए ए मलाई नै गोली ताकेको नि त के हो।
सुटिङ भनेको गन हान्ने हो।
ल सुटिङ गेम खेल्दै रहेछ नि यहाँ चाहिँ सुलभ। ए यो त मजा नि हुन्न, हुन त बच्चाहरूलाई त्यस्तै मजा होला, तर
मैले तिमीलाई भेटेको थिएँ कि अस्ति स्केट पार्कमा जाँदाखेरि
स्केट पार्कमा गएको वालाले धेरैले हेरेर रहेछ। मैले स्केट पार्कमा देखेको थिएँ, हजुरलाई भन्छन् मलाई।
मैले गरिदिरहेको थिएँ कि हाम्रो ग्रुप छ कि एउटा ग्रुपमा पनि हाल्छु।
ए ल स्केट पार्कको साउनी हो कि उहाँ फेरि।
मलाई यस्तै लाग्छ कि।
हजुर ल यहाँनिर चाहिँ हाम्रो सुलभ बाबु चाहिँ के अरे भिआर गेम खेल्दैछन्, अनि let's see कस्तो हुन्छ। अहिले खेलेर भ्याएपछि कस्तो भयो भनेर सोध्न पर्छ। यता छोरा गेम खेल्दै आमाले हेर्दै।
करेक्ट। बाउरे यो महिला गजब।
टन्च कुरा गरेछ के।
कस्तो भयो? हाँ यस्तो होइन, मजा भएको थियो र साँच्चै? ए ल ल, जे होस् कस्टमरले चाहिँ मजै भयो भनेर रिभ्यू दिएछन् है त। ल आफ्नै आमालाई गोली हान्ने रहेछ तिमीले यता फर्किँदै। ल के अरे भिआर गेम खेलिसके सुलभ, अब फेरि आमाहरू यता पिङ खेल्ने होला भन्दै। यतातिर पिङहरू छ कि पिङ सिङ खेल्छ होला अब चाहिँ टक्क। ल यहाँ चाहिँ सुलभले बबल टी खाने रे, स्ट्रबेरी फ्लेभरको बबल टी बनाउन पठाउँदैछु। यहाँ चाहिँ टक्क बन्दैछ। बबल टी चाखेर भन है कस्तो छ। लास्टै हो हल्ला छ गाइस, भ्लग बनाउँदा पनि यस्तै भइरहेको छ। हल्ला चाहिँ धेरै भइरहेको छ। यता अगाडि चाहिँ स्टेज हो। हजुर सन्चै हौ, तिमी कहाँबाट? यहीँ रामपुर हो?
हजुर।
ए कहाँ?
ए हामी म्याच त्यहाँ।
ए किङ्स कपमा?
हजुर।
ए हो, मैले बिर्सेको रहेछु। के छ भाइ, के छ र? हात मिलाउन केही जान्न के नि?
ल अन्त के छ र होइन?
दाइ पहिला लगाएन, योपालि आउला नि।
ल कुन चाहिँ? ए त्यो थापेर हो कि अझै पनि छ न त स्टकमा, तर त्यसलाई मिलाएर भ्यायो भने हाल्छु। आजको चाहिँ आउँछ है। ल ल हेर है, थाहै छैन होला यिनीहरूलाई नाम।
सागर दाइलाई भेट छोड्नु थियो आज।
ए अँ त खै सागर दिदीले फोनै गरेन मलाई।
खै आउँदैछ अहिले।
मैले नम्बर दिएको थिएँ, फोन गर भनेको गरेनन् कि, मसँग नम्बर छैन अहिले, फोन गर्ला नि। ल हेर है, भनिदेऊ प्रकाश नेपाली भ्लग छ भनेर भाइहरूलाई। ल ओके सर। बनेन तिम्रो स्ट्रबेरी फ्लेभर? ल यहाँ चाहिँ हाम्रो बसु आमाहरू दिदीहरू ट्याक्क पिङ खेल्न जाँदैछ। कुन चाहिँ पिङ हो खेल्ने? हाँ हो, कुन चाहिँ पिङ हो? ए डुङ्गा हो। ल टिकट काट्दैछ। ल हाम्रो गाइजहरू चाहिँ गइसके डुङ्गा खेल्नको लागि। अब यिनीहरू आबै आबै भएर अरू त सबै खेलिरहने हो, हाम्रो आमालाई चाहिँ के हुन्छ भन्ने कुरा हो कि। ल है, ल गाइज पिङ चाहिँ सुरु भइसक्यो। अनि के अरे बसु र आमा सबैजना बिचतिर बसेको रहेछ। अब भिडियोमा चाहिँ देखेको छैन होला। ओ त्यता ऊ। ल thank you. तिम्रो नाम के? हाँ भीमा?
मलाई रिस नउठाउनु।
ए हिमा के? हिमा परियार। अरुणा? करुणा। ए ल मैले बिर्सेँ रहेछु, नरिसाउ है। ल ल बाई बाई बाई। ल ल हाम्रो ए यता पनि भाइ छन्। हेलो भाइको नाम के अरे?
दर्शन अधिकारी।
दर्शन अधिकारी। ए यहाँ भाइलाई चाहिँ मैले के भन्छ अरे उसमा किङ्स कपमा भेटेको होइन र। अनि त्यो सँगसँगै हाम्रो दुईजना बहिनीहरू पनि भेट भयो। अत्रौलीको रहेछ, बल खेल्न जाँदा देखेको। अनि मैले चाहिँ बिर्सिसकेको रहेछु, गाह्रो नमान। कता कता अनुहार चाहिँ देखे जस्तो लाग्यो, तर ठ्याक्कै चाहिँ थाहा भएन कि। अनि धन्यवाद, भ्लग हेर्दो रहेछौ, खुसी लाग्यो। अनि अझै हेर्दै गर्नु होला, साथ सपोर्ट गर्दै गर्नु होला भन्न चाहन्छु। अहिलेलाई भने यतातिर पिङ खेल्न गएको छ हाम्रो दिदीबहिनी आमाहरू अनि बसु। अब ऊ पिङ खेलेर आएपछि भेटौँला। कस्तो भयो?
हाम्रो सास जति नि गयो सबै गयो।
गयो खेल्न रहर आएको, त्यति त हुन पर्यो हो। कस्तो भयो? कस्तो भयो?
धन्न मरेर। धन्न हजुरको बुढीले ब्याग छोड्नु भएन।
ए करेक्ट, बाउरे यो महिला गजब टन्च कुरा गरेछ के।
ए आया कस्तो भयो आमा? डराउनु भएन? ल हाम्रो ग्याङहरू चाहिँ पिङ खेलेर आउनुभयो, पिङ कि डुङ्गा यो वाला। अनि ए हेलो, ए म आमा ल ल ल ल भयो, थाहै छैन यिनीहरूलाई के के हो।
ए करेक्ट।
अँ हेरेर रहेछ प्रकाश नेपाली भ्लग हो, हेर है दामजोरमा। ए केटा पुरै आइडी कार्ड बोकेर आएको हो। आइडी कार्ड देखायो भने 50 रुपियाँ हो नि त। है तेरिका। ल हेर है भ्लग।
हिजो।
कहाँ जितेको नि फर्स्ट भएको। ल ठिक छ, ल ल अहिले पछि भेटौँला फेरि है। ल गाइजहरू ल जाम अब कता हो? के हो यो? याक हो नि त? ए नक्कली याक। ए यहाँ ट्याक्क चढेर एउटा फोटो खिच्ने मात्रै रहेछ। ए ल यहाँ चढेर फोटो खिच्ने हो। कति रुपियाँ हो नि? 150। चढेको? ए त्यहाँ चढेको 150 अरे, चढेर फोटो खिचेको। ल हेलो भन्देऊ, हेलो। ए ऱ्यापै हानिदिन्छ क्या यिनले त। हाल्छ, आउँछ आउँछ आउँछ। ल के भनिदिन्छौ, के भन्ने हो? ए ल ल भेट्दै गर्नुपर्छ। ल अहिले पछि फेरि भेटौँला बेलुका बेलुका है। ल ल ओके, नाच्ने हो। ल ल गएँ, ल फेरि बाई, डुलेर आउँछ है। ल हामी चाहिँ झ्याउलाएर यसो डुल्न निस्केको, उता गएको हेर्नै झ्याउला। अब यसो बजार डुलेर अनि एकछिनमा हामी फर्किन्छौँ। ल के हो तिम्रो नाम? सम्यक। संजोगले भेट भयो। समर्पण। ए कति राम्रो नाम हो समर्पण। ल हेर्दै गर है, यो पनि आउँछ भोलितिर पर्सि कहिले हुन्छ। ए बिल्ला गरे यिनले, प्रकाश नेपाली भ्लग हो के? ल गयो है। ल ल ल ओके ल बाई। ए गाइज यो के भन्छ अरे, रामपुर महोत्सवमा त प्रकाश नेपालीलाई चिन्ने चाहिँ धेरै नै भेट हुन्छ जस्तो छ है गाइज। माहौल तात्ला जस्तो छ। म अझै बाहिर बाहिर नडुलेर डुल्यो भने त मान्छेहरूले धेरैले चिनेको रहेछ जस्तो लागिसक्यो मलाई चाहिँ।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
हामी चाहिँ यसो डुल्दैछौँ यता। अब यहाँनिरबाट यस्तो स्टलहरू हेर्दै एक राउन्ड यसरी हान्न पर्यो ट्याक्क लाएर है त। ल ल गाइज घामहरू डुब्न लाग्यो। स्टलहरू चाहिँ यस्तो छ टक्क यहाँदेखि पहिलाको महोत्सवमा जस्तै छ। अनि यतातिर चाहिँ पिङहरू छ। अनि यता चाहिँ फिस टनेल चाहिँ यहाँ छ यो। अनि स्टेज चाहिँ यतापट्टि छ, टक्क स्टेज चाहिँ यहीँ छ। अनि फेरि यतापट्टि स्टलहरू टक्क छ, यस्तो छ है त। ल आहा भाइरल दाइ के छ हजुर हालखबर? ए दाइको भाइरल चटपट यता पनि हो है तेरी गाई। ल चटपट खाने भए आउनु होला भाइरल चटपट। कति 30 प्रकारको चटपट है। अहिले आउँछौँ है हामी दाइ। ल के भन्छ अरे हाम्रो के अरे सेनियमाराको भाइरल चटपट दाइ पनि स्टलमा आउनु भएको रहेछ। ल ठिक छ
मैले हजुरको भिडियो हेर्छु के
हो, ल धन्यवाद। के नाम अरे?
राजु।
ल हेर्दै गर है। रामपुर महोत्सवमा फोटो खिच्ने हो नि यता सौरभ भाइसँग आउनु पर्यो ट्याक्क खिच्न होइन, फुल लिएर। ल हेर है प्रकाश नेपाली भ्लग छ, थाहै छैन होला। ओहो यतातिर भाइहरू शर्माएर गए जस्तो छ। ठिक छ केही छैन, हेर्दै गर। ल गएँ है। मलाई चाहिँ हिजै फेसबुकमा मेसेन्जरमा म्यासेज गरेको थिएँ हाम्रो के अरे सागर पाठक भाइ होइन। ल उनलाई चाहिँ भेटिसकेको छु, आज भेट्ने भन्दै थिएँ, भेटियो।
दाइसँग म पहिल्यैदेखि दाइको भ्लग चाहिँ मैले पहिल्यैदेखि हेर्ने मान्छे, रेगुलर हो दाइको भ्लग हेर्ने।
अनि
सबजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला। दाइको स्पेसल स्पेसल भ्लग आउँछ अब।
आउँछ, आइरहेको छ, आइरहेछ। ल अनि यिनको पनि च्यानल रहेछ, के अरे के छ अरे मैले
क्रेजी सागर, क्रेजी सागर सबजना सब्सक्राइब गरिदिनु।
ए क्रेजी सागर, ए उसको युट्युब च्यानल नाम चाहिँ क्रेजी सागर छ, गएर यसो हेरिदिनु होला। अनि भ्लग पनि आउँछ यिनको पनि बिस्तारै बिस्तारै आइरहेछ होइन। अनि भाइसँग त म अहिले नै भेटिभएको होइन। ल ठिक छ। ल के भन्छ अरे हिजो चाहिँ म्यासेज गरेको थिएँ, अनि पहिल्यैबाट होला सायद होइन, पहिल्यैबाट भेट्ने हो, पहिल्यैबाट भेट्ने भनिरहेको थिएँ, तर म नै अलिक धेरै नै बिजी भएर हो।
मैले पहिल्यैदेखि हो कि
अनि अहिले चाहिँ फाइनल्ली भेट चाहिँ भइसकेको छ। ल के छ भाइ, कताबाट हो?
अनि
कति तातो हो तिमी त?
तातै हो क्या। कति बेला आउनु भएको हजुर?
म अघि नै हो,
ए भलो
दिउँसै हो। ल के अरे भ्लग चाहिँ बनाउँदै गर्नुपर्छ जस्तो जे भए पनि यसो सम्झना।
पछि मेमोरीको लागि हुन्छ भ्लग भनेको।
मैले पनि आज यसो उसको माहौल देखाइदिउँ भनेर चाहिँ बनाएको। अनि ल हेर्दै गर, मेरो पनि तिम्रो पनि राम्रो गर्दै गर, भ्लग चाहिँ बनाउनु नछोड, त्यही हो।
भ्लग बनाउनु छोड्नु हुँदैन, रेगुलर हजुरले रेगुलर हाल्नु।
ल ल ल गाइज, अब चाहिँ हाम्रो नास्ता खाने बेला भएको छ। अनि नास्ता खानभन्दा अगाडि चाहिँ हाम्रो चटपट खाने, हाम्रो सेनियमालाको भाइरल चटपट पसलेवालाको हाम्रो दाईको चटपट है यो चाहिँ। टक्क यी टेस्ट गर्दै मिठो छ नि त। ल नास्ता खान चाहिँ हामी यता दिदी, यता हाम्रो मन्जरी दिदी पनि जोडिनु भएको छ भने हाम्रो यता बसु, अनि यता चाहिँ आमा, अनि यता सुलभ। चटपट खानु हौ। चटपट चाहिँ बेस्ट नै हो क्या, यो चाहिँ खानुभयो। ल अहिले चाहिँ हामी नास्ता खान आएछौँ। अब नास्ता खाएर अनि त्यसपछि फेरि एकछिन यसो हेरेर डुल्लै फेरि घरतिर जान्छौँ है त। ल है गाइज, नास्तामा चाहिँ आधा प्लेट मोमो अनि चटपट, अनि त्यस पछाडि चाउमिन छ टक्क। ल मोमो चाउमिन मिक्स है त, खाँदैछौँ टक्क लाएर सबैजनाले। टेस्ट हानिदिउँ न यस्तो गरेर। मोमो टेस्ट, अब चटपट टेस्ट, अब चाउमिन टेस्ट, सबै ठिक छ। भोक लागेको बेलामा जस्तो भए पनि मिठै हुन्छ।
ठिक भन्नुभएछ सर।
ल गाइज, हामी चाहिँ पेटभरि नास्ता गरेर अनि अब चाहिँ हामी फर्किँदै हो। अनि यतातिर देख्न सक्नुहुन्छ सबैजना, पछाडि आमा, अगाडि छोरी। अनि ल अब चाहिँ हामी फर्किँदै हो। बाँकी अब फर्किँदा भने हामी यसो दोकानमा हेर्दै अनि मन परेको केही भेटाइयो भने चाहिँ च्याप्प लिँदै अनि हामी जानेछौँ घरतिर। ल गाइज, मेरो चाहिँ यहाँ टक्क के अरे मोबाइलको कभर चेन्ज गर्दैछु, अनि के भन्छ अरे क्यामेरा ग्लास पनि चेन्ज गर्दैछ है त। ट्याक्क पसेर गरिदिँदै हुनुहुन्छ। कभर चाहिँ टन्नै छ है यहाँ चाहिँ मस्त।
टन्नै होइन, गोदाम भन्नु न, यसलाई गोदाम भन्छ।
गोदाम छ, त्यही गोदामै देखेर ट्याक्क आएको। सबैजना यसो आउनु होला।
ल अब हेर्नु त, वाउ यो पो हो त। ल ल लिनुहोस् त, त्यो तपाईँले हालेको नर्मल कभर भयो, यसलाई त तपाईँको हेरौँ।
ट्याक्क लाएर यो कभर चाहिँ ल प्रकाश नेपालीको कभर चाहिँ यस्तो भइसकेको छ है।
यसको छैन सर। पर्सि आउनु न, म ल्याएर राख्छु।
यो यस्तोबाट है, यस्तोबाट यस्तो भइसकेको छ। ल है, कभर पनि चेन्ज भइसकेको छ, राम्रो छ। अरे भाइ के छ हालखबर? चिन्यौ को हो म?
हजुर फोटो खिच्नु।
करेक्ट।
है नाम भन न, यहाँ फोटो खिच्ने दाइ भन्नु, फोटोग्राफर नाम बिर्स्यो है। ल ठिक छ, म सब घुम्न आएको।
यिन त जानी पुन्छ नन्द।
ल गाइज, हामी फर्किँदै नै छौँ। अब मोबाइलले बरु नयाँ कपडा लायो, मैले चाहिँ लाउँछु कि लाउँदिनँ थाहा छैन होइन, तर मोबाइलले चाहिँ नयाँ कपडा लगाइसकेको छ। अनि हामी फर्किँदैछौँ। ल गाइज, हामी चाहिँ निस्किसक्यौँ महोत्सवबाट। यतापट्टि छ गेट चाहिँ टक्क लाएर, अनि यहाँको हालत चाहिँ यस्तो छ टक्क, हेर्नु त, टिकटै टिकट भुइँतिर यस्तो छ। ल के भन्छ अरे, हामी चाहिँ निस्किसक्यौँ महोत्सवबाट। अँध्यारो भइसक्यो, 8 बज्न लागिसक्यो। ल साबुन लिन आउँछु है म, पहिला कपडा फोहोर बनाउँछु, त्यहाँबाट ट्याक्क धुनलाई साबुन किन्न आउँछु है म। ल ए ठेस लाग्यो, 80 रुपियाँको, त्यस भए त अन्धै जान्छु। अँ त 80 रुपियाँको भन्दाखेरि त एउटा साबुन 80 रुपियाँ त म त अन्धै जान्छु हो।
ठिक भन्नुभएछ सर।
ए ल ल ल ढुक्क आउँछु म। ल हामी चाहिँ फर्किँदैछौँ। अन्त त अब कतै जानु छैन, महोत्सवबाट निस्क्यौँ। अब घर गएर टक्क एकछिन रेस्ट गर्नु पऱ्यो, अनि त्यस पछाडि बल्ल म आजको यो भ्लगलाई एन्ड गर्नेछु। अहिलेलाई भने हामी घरतिर फर्किँदैछौँ है त। अब यसो बाटो पनि हेर्न पऱ्यो, नत्र अहिले लडिन्छ। अलराइट गाइज, म चाहिँ घर आइसकेको छु अनि आएर चेन्ज गरेर बस्दैछु। अनि आजको भिडियोलाई चाहिँ म अब यतैतिर एन्ड गर्न जाँदैछु। अन्तिममा तपाईँहरू जतिजना पनि आज मसँग महोत्सवमा भेट्नुभयो, तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। अनि जतिजना भेट्नु भएन उहाँहरूसँग फेरि कोही दिनमा भेट हुन्छ भन्ने आशा गर्दै अहिलेलाई भने यो भिडियोलाई यतैतिर एन्ड गर्नेछु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ।
तबसम्म सेफ भएर बस्नु होला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नु होला। Bye bye guys.
पर्ख्नुहोस् है, थोरै बाँकी छ।
यी खुसीको चप्पल, नयाँ चप्पल किन्न परेको धन्नै।